त आदरणीय दर्शकवृन्द, आज हामी नेपाली सिनेमा जगतका पाँचवटा चर्चित नायिकाहरूको विवाह सम्बन्धका बारेमा केही महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछौँ। तसर्थ आजको यो भिडियो निकै रोचक र विशेष बन्नेछ। यो भिडियोलाई एउटा लाइक गरिकन तपाईको माया दर्शाउन नबिर्सिनु होला र थप जानकारीको लागि हामीसँगै रहिरहनुहोला। समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी, नयाँ जानकारी ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। यी पाँच नेपाली नायिकाले जसले चलचित्र कर्मीलाई नै आफ्नो जोडी बनाए। चलचित्र क्षेत्रमा धेरै यस्ता नायिकाहरू छन् जसले रियल लाइफमा मात्रै नभएर रियल लाइफमै चलचित्र कर्मीलाई आफ्नो जोडी बनाएका छन्। आज हामी यी पाँच नायिकाका रियल जोडीको चर्चा गर्दैछौँ। झरना थापा र सुनिल कुमार थापा। नायिका झरना थापाका रियल जोडी हुन् निर्माता सुनिल कुमार थापा। उनी चलचित्र निर्माताका साथै व्यापारी पनि हुन्। उनले चलचित्र क्षेत्रमा सहयात्रा गरेको करिब 2 दशक पुरा भइसकेको छ। उनीहरूले करिब 3 महिनाको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। सुनिल झरनाको हात माग्न जाँदा अभिभावकले उनीहरूको सम्बन्धलाई अस्वीकार गरेपछि उनले भागी विवाह गरेका थिए। नायिका झरना थापालाई चलचित्र निर्देशकका निम्ति अभिप्रेरित पनि उनकै श्रीमान सुनिल कुमार थापाले नै गरेका थिए। झरनाले निर्देशन गरेको चलचित्र ए मेरो हजुर 2 ले दर्शकको राम्रो साथ पाउन सफल भएको थियो। उनकै निर्देशनमा चलचित्र ए मेरो हजुर 3 पनि निर्माण भइरहेको छ, जसमा निर्देशक झरना थापा र निर्माता सुनिल कुमार थापाकै छोरी सुहाना थापाले डेब्यू पनि गरेकी छिन्। स्वस्तिमा खड्का र निश्चल बस्नेत। चलचित्र क्षेत्रका अर्का रियल जोडी हुन् स्वस्तिमा खड्का र निश्चल बस्नेत। उनीहरूलाई धेरैले राष्ट्रिय दाजु भाउजूको दर्जा समेत दिएका थिए। निश्चलले निर्देशन गरेको चलचित्र लुटले त्यो समयमा नेपाली चलचित्र इतिहासकै सबैभन्दा धेरै व्यापार गर्न सफल भएको थियो। निश्चलले निर्देशन, गायन, नृत्य लगायतका विधामा काम गरेका छन्। निश्चल र स्वस्तिमाले केही समयको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए। निश्चललाई विवाहका निम्ति घर परिवारबाट दबाब आइरहन्थ्यो। निश्चल र स्वस्तिमाको फेसबुकमा सामान्य कुराकानी भइरहन्थ्यो। उनीहरूलाई एक अर्काको जोडी बनाउन निश्चलकी भतिजीको ठुलो हात रहेको छ। उनले दुवै पक्षका कुरालाई दुवै पक्षमा पुर्याउने गर्थिन्। सामान्य कुराकानी, सामान्य भेटघाट हुँदाहुँदै उनीहरूले एक अर्कालाई प्रेमी प्रेमिकाका रूपमा परिणत गरे। त्यसको केही समयपछि नै उनीहरूले लगनगाँठो कसेका थिए। दीपिका परसाई र दिवाकर भट्टराई। चलचित्र विरुद्धको अर्को रियल जोडी हुन् नायिका दीपिका परसाई र निर्देशक दिवाकर भट्टराई। उनीहरूले केही समय अघि मात्र कानुनी रूपमा विवाह गरेका थिए। दीपिका परसाईलाई चलचित्र क्षेत्रमा दिवाकरले नै ल्याएका थिए। दीपिकाले चलचित्र ऐश्वर्याबाट चलचित्र क्षेत्रमा डेब्यू गरेकी थिइन्। त्यसै लामो समयदेखि उनीहरू प्रेम सम्बन्धमा रहेको चर्चा थियो। नायिका दीपिका परसाई अभिनीत चलचित्र छक्का पन्जा 3 ले चलचित्र इतिहासकै सबैभन्दा धेरै व्यापार गर्न सफल भएको थियो। यता दिवाकर भट्टराई निर्देशित चलचित्र क्याप्टेन प्रदर्शनको तयारीमा छ। आयुष्मान देशराज जोशी र प्रियङ्का कार्की। चलचित्र क्षेत्रको अर्को रियल जोडी हो आयुष्मान देशराज जोशी र प्रियङ्का कार्कीको। यो जोडी समय समयमा विभिन्न कारणले चर्चामा आइरहन्छ। यो जोडीले पनि टिकाटालो गरिसकेको छ। प्रियङ्काले आयुष्मानसँग दोस्रो विवाह गर्न लागेकी हुन्। प्रियङ्कासँग सम्बन्ध जोड्नु अघि आयुष्मान पनि नायिका रमिता आर्यल राणासँगको प्रेममा थिए। वर्षा राउत र सन्जोग कोइराला। खुल्ला प्रेममा रमाएको अर्को जोडी हो नायिका वर्षा राउत र सन्जोग कोइरालाको जोडी। उनीहरू करिब 8 वर्षदेखि नै एक अर्काको प्रेममा थिए। उनीहरूले पहिलादेखि नै संयुक्त रूपमा व्यापार समेत गर्दै आएका छन्। यो रियल जोडी लामो समयदेखि प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका छन्। उनीहरूले फागुन 2 गते अर्थात् हिजोको दिन मात्रै लगनगाँठो कसेका हुन्।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो प्रस्तुति तपाईलाई के कस्तो लाग्यो र हाम्रा नेपालका चर्चित नायिकाहरूको विवाह सम्बन्धलाई लिएर तपाईको प्रतिक्रिया के रहन्छ त्यो पनि तल कमेन्ट बक्समा लेख्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन अनुरोध गर्दै आजको यो विषयबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।